रबि लामिछाने 81 गम्भीर बिरामी अस्पतालको बेडमा भर्ना। रविमाथि हमला भएको भिडियो एक्सरे रिपोर्टले डाक्टर नै चकित, छिनछिनमै बेहोस निकिताको रुवाबासी। रबि लामिछानेको स्वास्थ्यमा यति बेला समस्या देखिएपछि ट्रमाबाट यति बेला डाक्टरको टोली समेत पुगेको छ भने रबि लामिछाने यति बेला यस्तो अवस्थामा देखिएका छन् कि रबि लामिछाने छिनछिनमा बेहोस हुने समेत गरेका छन्। यो देखेर रविका समर्थकहरू यति बेला रोइरहेका छन्। तर रबि लामिछानेलाई बलियो बनाउन र रबि लामिछाने दह्रो भएर बाहिर निस्कनका लागि पनि सबैले यति बेला रविका शुभचिन्तक र देशप्रेमी तथा रबि लामिछानेका प्रेमी र देश विदेशमा रहेका माया गर्ने दाजुभाइ दिदीबहिनीहरूले रविलाई माया गरेर यति बेला स्वास्थ्य लाभको कामना समेत गरिरहेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ यही विषयवस्तुको प्रसङ्गबाट। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रबि लामिछाने बिरामी भएको र रबि लामिछानेमाथि हमला भएको आशंका समेत भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको स्वास्थ्यमा समस्या देखिएको छ भने पार्टीका उपसभापति डीपी अर्याल डोरप्रसादले पनि उनको स्वास्थ्यमा सामान्य समेत देखिएको छैन भन्दै बताएका छन्। सभापतिलाई नक्कु ल्याउँदै गर्दा म भारत थिएँ, भारतको हैदराबादबाट आज बिहान मात्रै काठमाडौँ समेत आएको थिएँ, लगत्तै सभापतिलाई भेट्न आएँ, उहाँको स्वास्थ्यमा केही समस्या हो कि भन्ने पनि देखिन्छ, उनले प्रश्न पारेका छन् भने सभापति लामिछानेलाई भेट्न सोमबार दिउँसो उपसभापति अर्याल नक्खु कारागार समेत पुगेका थिए भने उपसभापति अर्यालले सभापति लामिछानेको शरीरमा केही परिवर्तन देखिएकाले ट्रमा सेन्टरबाट चिकित्सकको टोली आएर परीक्षण गरेको पनि बताएका छन्। सुरक्षाका कारण बाहिर लगेर उपचार गर्न मिल्दैन भन्नुभएको थियो, त्यसैले ट्रमा सेन्टरबाट चिकित्सकको टोली बोलाएर परीक्षण समेत गरिएको थियो। उनले भनेका छन्, रगतको नमुना पनि परीक्षणका लागि पठाइएको थियो, बाँकी कुरा रिपोर्ट आएपछि मात्रै भन्न सकिन्छ भन्दै बताएको थियो भने कारागार स्रोतले पनि रबि लामिछाने तथा सभापति लामिछानेको स्वास्थ्यमा समस्या देखिएको जानकारी गराएको थियो भने तर अहिले रिपोर्ट आउँदा सभापति लामिछानेलाई जन्डिस कमलपत्तीको आशंका समेत गरिएको छ भने भिडियो एक्सरेमा रबि लामिछानेमाथि कुटपिट र हमला समेत भएको आशंका समेत रहेको देखिएको छ भने जन्डिसको आशंका हुने बित्तिकै उनको रगतको नमुना परीक्षणका लागि वीर अस्पताल लगिएको कारागार स्रोतले समेत बताएको छ भने उहाँलाई जन्डिसको आशंका समेत गरिएको छ भने रगत झिकेर परीक्षणका लागि नमुना वीर अस्पताल लगिएको छ। कारागार स्रोतले स्पष्ट भनेको छ कि रविमाथि पहिले नै अर्को कारागार सरुवाका बेला तथा अगाडिको समयमा रविमाथि हमला भएको र चिसोमा बसेका कारण यस्तो हुन सक्ने आलङ्कन समेत गरेको बताएको छ भने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका सभापति लामिछानेलाई गत शनिबार रूपन्देहीबाट ललितपुरको नक्खु ल्याएको थियो भने नक्खु ल्याउने बित्तिकै रबि लामिछानेको स्वास्थ्यमा समस्या देखिन थालेको बताइएको छ। त्यस्तै राजसभाका सभापति रबि लामिछानेको स्वास्थ्य अवस्थामा सामान्य नरहेको पनि पाइएको छ भने रूपन्देही भैरवाबाट ललितपुर स्थित नक्खु कारागारमा स्थानान्तरण गरे पश्चात सोमबार लामिछानेको स्वास्थ्य परीक्षण समेत गरिएको थियो भने स्वास्थ्य जाँच गर्ने क्रममा उनको स्वास्थ्य अवस्था सामान्य नरहेको चिकित्सकले बताएका छन् भने रास्वपाका प्रवक्ता मनिष झाले सबै प्रमाणहरू जुटाउँदै हावा घाम लगायतका नियमित आवश्यकता लामिछानेको शरीरले नपाएको देखिएको पनि बताइएको छ भने रबि लामिछानेमाथि पहिला नै हमला समेत भएको हुन सक्ने र रबि लामिछानेमाथि कुटपिटको अवस्था समेत आएको पनि उहाँले प्रश्न पार्नुभएको छ। ट्रमा सेन्टरका डाक्टर जितेन्द्र प्रसाद यादव नेतृत्वको टोलीले लामिछानेको थप स्वास्थ्य जाँचको प्रक्रिया थालेको पनि बताइएको छ भने भैरवा कारागारमा रहँदा कोठाभित्रै थुनिएको र हावापानी नपाएको अत्याधिक गर्मी रहेका कारण उनको शरीरमा केही समस्या देखिएको हुन सक्ने आशंका समेत रहेको डाक्टरहरूले प्रश्न समेत पारेका छन्। त्यसैगरी रबि लामिछाने छिनछिनमै बेहोस हुन थालेपछि निकिता पौडेलको रुवाबासी हुन थालेको छ भने आफ्ना पतिदेव तथा रबि लामिछाने यति बेला बिरामी अवस्थामा तथा आवश्यक तथा गम्भीर रूपमा उनी बिरामी हुन थालेपछि यति बेला निकिता पौडेलको रुवाबासी चलेको भन्दै बताएको छ भने रबि लामिछानेको स्वास्थ्यमा सामान्य समेत नदेखिएपछि ट्रम्पबाट यति बेला डाक्टरको टोली पुगेर लगत उनीमाथि थप उपचार समेत गरिरहेको जानकारी समेत पाइएको छ भने यो देखेर निकिता पौडेल गम्भीर रूपले यति बेला रुवाबासी समेत चलिरहेको छ भने रबि लामिछानेको यति बेला सामान्य अवस्था नदेखेका कारण यो देखेर रविका समर्थकहरू यति बेला रोइरहेका छन् र रविलाई सान्त्वना दिनका लागि र रविलाई निडर बनाउनका लागि र रविलाई छिटै नै स्वास्थ्य लाभको कामना गर्नका लागि यति बेला सबैले शुभचिन्तक प्रेमी र देश विदेशमा रहेका सबै माया गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले रविलाई यति बेला माया गरेर स्वास्थ्य लाभको कामना समेत गरिरहेका छन् भने रबि लामिछानेलाई छिट्टै सन्चो भएर यति बेला राजनीतिमा आउन उत्रिन तथा नेपाली जनतालाई सुख शान्तिको विषयवस्तु बनाउन पनि रबि लामिछानेलाई यति बेला नेपाली जनताले आह्वान गरिरहेका छन् र रबि लामिछानेलाई स्वास्थ्य लाभको कामना गर्दै देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले यति बेला रवि लामिछानेलाई साथ सपोर्ट दिन र सहयोग गर्नका लागि यति बेला निकिता पौडेलको रुवाबासी समेत बन्द गर्नका लागि र यति बेला निकिता पौडेललाई पनि रवि लामिछाने छिट्टै सन्चो हुन्छन् भन्दै यति बेला आह्वान पनि गरेको र सबैले लाभको कामना तथा स्वास्थ्य लाभको कामना पनि गरेको यति बेला पाइएको छ। त्यसैगरी रवि लामिछाने गम्भीर बिरामी भएको देख्दा दुई तिहाईको सरकार गलगल हाँसिरहेको पनि देखिरहेको छ भने रवि लामिछानेका समर्थकहरूले तथा रुवाबासी समेत गरिरहेका छन् र रवि लामिछानेको स्वास्थ्य लाभको कामना गरिरहेका छन् भने रवि लामिछानेका दुश्मन अर्थात् दुई तिहाईको सरकार भने यति बेला गलगल हाँसिरहेको छ। रवि लामिछाने सिद्धिन पाए त सुख नै हुन्थ्यो भनेर दुई तिहाईको सरकारले सोचिरहेको होला भन्दै यति बेला बताइएको छ भने रवि लामिछानेको स्वास्थ्य लाभको कामना नगरेको यति बेला दुई तिहाईको सरकार यति बेला गलगल हाँसिरहेको र दुई तिहाईको सरकारमा सबै प्रष्ट रूपमा देखिएको छ कि रवि लामिछानेलाई सिद्धाउनका लागि सबै चलखेल समेत भएको पनि प्रष्ट रूपमा बताइएको छ। यति बेला रवि लामिछानेमाथि दुई तिहाईको सरकारले जुन प्रकारको राजनीतिक प्रतिशोध साधिरहेको छ, जुन प्रकारले रवि लामिछानेलाई अँध्यारो बाटोमा राखेको छ, त्यही प्रकारले अहिले रवि लामिछाने गम्भीर रूपले बिरामी समेत भएका छन् र रवि लामिछानेमाथि दुई तिहाईले जेलभित्रै हमला समेत गराएको आशंका समेत पनि रहेको छ भने रवि लामिछानेलाई जेलभित्र घाम पनि देख्न नदेखिने र 126 दिनसम्म समेत हिडडुल पनि गर्न नदिएका कारण रवि लामिछानेको रगतमा समस्या समेत देखिएको र जन्डिस लगायत विभिन्न ठुला ठुला प्रकारका रोगहरू समेत देखिन थालेको र रवि लामिछाने गम्भीर रूपले बिरामी हुन थालेको पनि बताइएको छ। दुई तिहाईको सरकारले रवि लामिछानेमाथि षड्यन्त्र नै षड्यन्त्र गरिरहँदा रवि लामिछानेप्रति ठुलो प्रकारले षड्यन्त्र गरेर जुन प्रकारको राजनीतिक प्रतिशोध साधिएको छ त्यसका विरुद्धमा तथा त्यसले नै गर्दा रवि लामिछाने जेलभित्र अँध्यारो वातावरणमा बस्दा तथा उनी गर्मीमा एकदमै निकै नै गम्भीर रूपले गर्मी भएको अवस्थामा बस्दा रवि लामिछानेको स्वास्थ्यमा ठुलो समस्या आउन सक्ने आशंका समेत रहेको डाक्टर स्रोतले समेत जनाएको छ भने दुई तिहाईको सरकारका कारण यो सबै रवि लामिछाने बिरामी हुनुको खास कारण समेत रहेको पनि बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले भैरवा स्थित जिल्ला कारागारबाट रूपन्देहीमा 126 दिनका लागि थुनेपछि काठमाडौँ समेत ल्याएर उनलाई सरुवा समेत गरिएको थियो भने अहिले उनलाई रूपन्देहीको भैरवा जेलबाट सारेर रूपन्देही कारागारबाट सारेर यति बेला रवि लामिछानेलाई काठमाडौँको नक्खु कारागारमा सारिएपछि नक्खु कारागारमा सारिएको 48 घण्टा नबित्दै रवि लामिछानेको स्वास्थ्यमा गम्भीर रूपले यति बेला समस्या देखिएपछि र उनको स्वास्थ्य बिग्रिन थालेपछि यति बेला रविका समर्थकहरूले यति बेला कारागार बाहिर हजारौं रविका समर्थकहरूले यति बेला हंगामा समेत मचाइरहेका छन् भने रास्वपा लुम्बिनी प्रदेशका परीक्षणका लागि चेक जाँच गर्न जाँदै गरेका र प्रवक्ता मनिष झाले कारागार प्रशासनले सभापति लामिछानेसँग भेट गर्न नदिएको पनि बताएका छन् भने उनीसँगै रहेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले समेत सभापति लामिछानेलाई भेट्न खोज्दा कारागार प्रशासनले आज भेट्न मिल्दैन भनेर फर्काइदिएपछि सामाजिक सञ्जालमा यति बेला रवि लामिछानेको विरोधमा तथा रवि लामिछानेका समर्थकहरूले यति बेला नाराबाजी लगाइरहेका छन् र रवि लामिछानेलाई जेलभित्र सडाउने तथा रवि लामिछानेलाई जेलभित्रै सिद्धाउने षड्यन्त्र समेत भइरहेको छ भन्दै स्वर्णिम वाग्ले र मनिष झाले समेत प्रश्न पारेका छन्। यो देखेर सामाजिक सञ्जालमा समर्थकहरूले आगो उकेल्ने समेत लागि परेको पनि देखिरहेको छ भने दुई तिहाईको सरकारप्रति गम्भीर आरोप लगाउँदै र उनीहरूलाई झम्टिन खोज्दै रवि लामिछानेका हजारौं समर्थकहरूले यति बेला दुई तिहाईको सरकारलाई गम्भीर रूपले चेतावनी समेत दिन पुगेका छन् भने रवि लामिछानेको पार्टीलाई अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ सपोर्ट दिने र अब दुई तिहाईको सरकारलाई मचाउने र दुई तिहाईको सरकारलाई भुइँमा लछार पछार पार्ने समेत समर्थकहरूले यति बेला आन्दोलन समेत गर्ने समेत बताइरहेका छन् भने 84मा अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले साथ सपोर्ट दिनका लागि र रवि लामिछानेको स्वास्थ्य लाभको कामना गर्नका लागि अब सबै नेपाली जनता सडकमा उत्रिनुपर्छ र रवि लामिछानेको पार्टीलाई सहयोग सदा साथ सपोर्ट गरेर रवि लामिछानेको स्वास्थ्य अवस्थाका लागि पनि सबैले शुभकामना तथा स्वास्थ्य लाभको समेत कामना गर्नुपर्छ भन्दै सामाजिक सञ्जालमा यति बेला स्वर्णिम वाग्ले लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यति बेला आह्वान पनि गरिरहेको। त्यसैगरी डाक्टर स्वर्णिम वाग्लेले 2 मिनटको कुराकानी गर्दै सभापति लामिछानेसँगको दिएको अभिव्यक्ति समेत सार्वजनिक समेत गरेका छन् भने लामिछानेले भेटमा राजनीतिक प्रतिशोधले यिनीहरूको मङ्गल ग्रह लगे पनि डराउँदिन, यो त मेरो देश हो, मेरो भूमि हो, जसरी सक्छन् जनता सक्छन्, ल्याइदेऊ, केही फरक पर्दैन भनेका छन् भन्दै यति बेला रवि लामिछानेले निडर रहेर केही दिन अगाडि मात्रै भनेका थिए। उनले लामिछानेसँग एक छिन भेट्न दिन विमानस्थल स्थित प्रहरी प्रशासनलाई अनुरोध गरेको र प्रतीक्षालयमा उभिएर 2 मिनट भेट्न पुगेका उल्लेख समेत गरेका थिए भने प्रवक्ता झाले पनि फेसबुकमा लेखेका छन्। सेतो सर्ट र खरानी रङको पाइन्टमा उज्यालो अनुहार धपक्क बलेको, कारागारमा स्थानान्तरणमै कुनै त्रास नथपेको, कुनै र कुनै डर पनि छैन, केही भएको छैन। मैले सोधेँ कति दिन भइरह बस्नुभयो, उहाँले भन्नुभयो 26 दिन काठमाडौँको नक्कु कारागारमा हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ? उहाँले भन्नुभएको थियो, मेरो पुरै नेपालको घर हो, सबै नेपाली आफन्त हुन्, सबैसँग माया छ, सद्भाव छ, सबैको हामीप्रति विश्वास समेत आभार रहेको छ। भैरवाको हावापानी यहाँको आमा बुबा दाजुभाइको दिदीबहिनीको सबैप्रति कृतज्ञ छु। मलाई सुरक्षा दिनुभएको र सुरक्षाकर्मी साथीहरूलाई पनि मैले 126 दिनसम्म जे जस्तो खाना तथा अन्नको व्यवस्थापन गरिदिने कारागार प्रशासन लगायतका सबैप्रति आभारी समेत गर्दछु भन्दै रवि लामिछानेले बताएका थिए भने राजनीतिक प्रतिशोधले यिनीहरूको मङ्गल ग्रह लगे पनि डराउँदिन, यो त मेरो देश हो, यो मेरो भूमि हो, जसरी सक्छन् यी जनताले सक्छन्, ल्याइदेऊ, केही फरक पर्दैन। म बसेको कारागारको कोठामा भित्तामा लेखेर आएको छु, अब यहाँ कृष्णहरू जन्मने छैनन् तर जन्मेकाहरूले नै कृष्ण बन्ने पर्नेछ भन्दै यति बेला 463 दिन पनि एकजनाले प्रमाण छ भनेर प्रश्न समेत पारेका छन् भन्दै रवि लामिछानेले बिरामी हुनु अगाडि नै प्रश्न समेत पारेको र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई बताएको पनि प्रश्न पारिएको थियो। मैले प्रमाण मागे उसको बदला देखियो, मैले न्याय मागे उसको षड्यन्त्रले प्रतिशोध साधियो, तर म पनि भयभीत छैन किनकि म जनताको अदालतमा विश्वास गरेर परिवर्तनका लागि सबै त्यागिएर हिँडेको मान्छे हुँ। सुरक्षाकर्मीले हामीलाई छुटिन अनुरोध गर्यो, अब काठमाडौँमा भेटौँला है। भैरवा कारागारबाट काठमाडौँका लागि उठेको यु 260 को बुद्ध एयरलाई पनि टाढेबाट यसरी रविजीले सम्मानपूर्वक सबैलाई प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई धन्यवादको आभार व्यक्त गर्दै रवि लामिछाने यति बेला काठमाडौँको नक्कु कारागार सरुवा समेत भएका थिए भने उनी सरुवा भएको 48 घण्टा नबित्दै रवि लामिछानेमाथि जुन प्रकारको राजनीतिक प्रतिशोध साधिएका कारण रवि लामिछानेलाई अँध्यारो कोठामा राखिएका कारण र रवि लामिछानेमाथि जुन प्रकारको षड्यन्त्र समेत गरिएका कारण रवि लामिछाने बिरामी भएको आलोकन समेत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू यति बेला आह्वान पनि गरेको र अहिलेको दुई तिहाईको सरकारलाई चेतावनी समेत दिएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।